के तपाईहरूले 1000को लगानी 10देखि 15,000सम्म हुने बन्दिपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको आइपिओ भर्नुभएको थियो? यदि यस कम्पनीको आइपिओ भर्नुभएको थियो भने यस कम्पनीले अब छिट्टै नै आइपिओ बाँडफाँड गर्दैछ। यस कम्पनीले कहिले आइपिओ बाँडफाँड गर्दैछ, कतिजना भाग्यमानीलाई यस कम्पनीको आइपिओ पर्नेछ र कति किताको दरले आइपिओ पर्नेछ, सम्पूर्ण जानकारी आजको यो भिडियो मार्फत तपाईले पाउनुहुनेछ। दर्शकवृन्द नमस्कार। सदाझैँ तपाईहरुको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामु लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदाझैँ आजको यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि तपाईहरुले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईहरुको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धी क्षेत्रहरू, share market related, IPO, FPO, mutual fund, SIP सम्बन्धी जानकारी र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईँहरू पनि यस्तै भिडियो मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्र सम्बन्धी ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने हरेक भिडियोको जानकारी तपाईँहरूले पाउनुहुनेछ। दर्शकबिन, बन्दिपुर केबलकार एन्ड टुरिज्म लिमिटेडले भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म अङ्कित मूल्य 100का दरमा 43,41,08,000 रुपियाँ बराबरको 43,41,080 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। यस कम्पनीमा 22,77,664 जनाले 2,71,95,480 किताको लागि आवेदन दिएका छन्। यो मागभन्दा 6.26 गुणा बढी हो। यस कम्पनीमा भाग्यमानी 4,34,108 जनाले आइपिओ पार्नेछन् भने बाँकी 18,42,556 जनाको हात खाली हुने देखिन्छ। भाग्यमानी ती 4,34,108 जनालाई 10 किताको दरले आइपिओ पर्नेछ। यस आइपिओ यही मिति 2082 भदौ
30 गते
बाँडफाँड हुँदैछ। यदि तपाईँलाई यस कम्पनीको आइपिओ पर्यो भने कति समयसम्म यस कम्पनीको आइपिओ होल्ड गर्नुहुनेछ र यस कम्पनीको मार्केट प्राइस कतिसम्म जान्छ होला, मूल्याङ्कन गरेर तल कमेन्ट बक्समा दिनुहोला है। मेरो विचारमा यो एउटा हाइड्रो एन्ड टुरिज्म सेक्टरको आइपिओ भएको हुँदा 10देखि 15 हजारसम्म हुन सक्छ जस्तो लाग्छ। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.